गाडी हाम्रो चाहिँ यहाँ भुटन कट्न्यास पाक्दैछ यहाँ।
सबै त ढिलै गर्नु हात त।
अरे बाप रे बाप, हामी चाहिँ यहाँ बोको काट्ने भन्दा पनि आन्द्राभुँडी फाल्ने स्पोटमा आइसक्यो।
यो एमा बताऊ। उतैको
एमा फाल्न र फाल्न।
त्यो धेरै छ त्यो बिटा।
हेलो साथीहरू, welcome back to my new video, new day new vlog है। आज चाहिँ म बिहानै बिहानै भिडियो बनाइदिएको, किन भनेपछि आज चाहिँ यस्तो गरेको छ कि 9 बज्न लागिसक्यो है, तर पनि घाम भन्ने चिजै देखेन। त्यही भएर आज चाहिँ म गाउँमा मासु काट्न जाँदैछु। मासु बोका बोका गाइज बोका है, बोका काट्न जाँदैछु। म चाहिँ हल्का ढिला भयो, काट्ने साट्ने भइसक्यो अरे, अब घर सर बनाउनु पऱ्यो है। यस्तै रहेको छ। ल हेर्दै गर्नुहोस् भिडियो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकिहाल्नुहोस्, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल बोका काट्न जाँदैछु, उहीँ माथि गएर भेटौँला है त। डाँडामा हो, ऊ यता माथि हो। बिहान बिहान टक्क अरू चाहिँ गइसक्नु पऱ्यो, त्यो भएर है त। ल माथि नै भेटौँला। ल साथीहरू है, लास्टै थकेँ ल। म चाहिँ अहिले ऊ वहाँबाट यहाँबाट यहाँ आइसकेँ है, यहाँ आइपुगेँ। अब चाहिँ थोरै रहेको छ, थकै लाग्यो थकै लाग्यो लास्टै। ल अब चाहिँ म बोका काट्ने स्पटमा आइसकेँ। टक्क बोकाको मासु ल्याइन्छ, झोल बनाइन्छ, आज खाइन्छ है त। अरे बाप रे बाप, हामी चाहिँ यहाँ बोको काट्ने भन्दा पनि आन्द्राभुँडी फाल्ने स्पटमा आइसक्यो। यहाँ चाहिँ हाम्रो दुईवटा मामाले आन्द्राभुँडी फाल्दै हुनुहुन्छ बनाउँदै।
आउनु छिटो छिटो।
कसले काटो?
यसले सात चोट लाग्यो, सात चोट,
तिन चोट लाग्यो अरे। छ्या,
सात चोट त हो कि मैले प्या गरेर सुनेको कि
सपना देख्यो भने त्यो बाख्रा बाख्रा साह्रै पे गर्दैन।
कत्रो थियो र मामा?
थियो 12-13 किलो, सात चोट भयो।
ए सात चोट लाउन के बेइज्जत गर्न यार मामा।
सपनामा सुतेर उठेपछि मान्छे त्यस्तो थपाउँछ न।
अब चाहिँ हामी यो आन्द्राभुँडी धुने कार्यक्रमतिर छौँ। आज चाहिँ पुरै यस्तो छ मौसम चाहिँ पुरै कचडा मौसम रहेको छ। आज चाहिँ बोकाको सुप खाने भनेर बोका काट्न आएको, अलि थोरै लेट भएछ आज, नत्र त्यो सात चोट त मैले क्याप्चर गरिदिएको र होइन मामा?
सात चोट त हो कि जस्तो लाग्छ मेरो।
एउटा सानो घर दुइटा लगाइदिन्छु त।
पानी ढाकेको छ नि।
हो नि त।
ढाक ढाक नि बोको काटेको छ नि, तत्ता झोल खाँदै बस्दै
4 किलाको मोती आओ
यो ए अँ यी
खाएर त्यही कुटेर फाल भाँडा कहिले यहाँ भाँडा पकाउँछु।
होइन, लाम्टा त ऊ हो।
पानी झोल नआइन्छ।
फिला त्यति होइन, फिला त मैले यहाँ पनि मिसाएको छु क्या उठ्नु।
त्यही दुईवटा त्यही किन त्यहाँ मिलाइ
लाम्टासित
त्यही खोजेर जान
गोपालले
चरामै हो।
तिन चोट हो रे
होइन, लाएन।
दुईचोटि हो।
लाएन।
त्यो गोपाललाई नदिन्छु हामीले, कस्तो त पासी गएर कस्तो गर्नु है त।
त्यही हो, 28
अझ जाम जाम मेरो मान्छे त्यही भएर मैले नदिन्छु।
त्यही त।
होइन, यस्तो भयो कि
विदेश जाने केटाले धान्न दिन पर्को र।
भनेपछि हान्ला भनेको भोलि हान्यो, भोलि हानेर वा गरेर पछि हानेर च्वाट्टै पाऱ्यो फेरि।
खाप पूजा
छिन त केटाले छिनेकै हो।
छिनेकै हो।
त्यस्तै आएर बोका काटेर बाख्राहरू किन ल्याइदियो त?
बाख्रा पाल्छु, बजार बाख्रा खाने।
बाख्रा खाइदियो होइन।
बिल्ला हान्नुहोस् मामा।
एक साल बेहुली
यिनी कसो गाडी यिनी सानो सानो यिनी सानो यिनी सानो सानो के।
मोबाइल चाहिँ त्यहाँ
स्विच अफ गर्नु है। बिहान नै आउनु चाँडै पानी तताउनु आउँछु भनेर त स्विच अफ।
घाँस काट्नु।
आज जाडो गरेको।
कसलाई मैले होइन भनेको छु को।
तपाईँले अचार अलिकति मेरो घुँडा हान्नु होला नि।
होइन, कहिलेकाहीँ खेल गर्दा गर्दै स्वाट्टै लाग्नै सक्छ कि।
अलि यता सर्नुहोस् न तपाईँ।
म त हो।
बाँधेर त सर ठिक छ, म त मासु नजिक हुनु पऱ्यो नि।
के हो? नचल नचल नचल।
खेरी खेरी गरेर घुँडा त अलि वर्ष नम्लो गरेर।
लोकिने हिँड्छ भन्नु बाम्रो गेल।
दाइले बाइक बनाउन, इन्जिन बान्न हाफ हो।
लौस् त यिनी पिस पिस बनाउनुहोस् त सबैलाई एक घन्टा सानो सानो पिस।
ए बोको काट्नु।
हेकुलो हेकुलो होइन यो।
ए भर्खर मैले हाने अचन गर। हाने कति हिँड्छ भन्थे म अहिले 10 बजे बस्नु भनेको कुरा। तयारी है हिँड्नु पर्छ अहिले 10 बजे बस्नु।
यो एमा
कता हो?
उतैको
एमा फाल्न र फाल्न।
त्यो धेरै छ त्यो बिटा।
धेरै छ।
ल उठा, त्यो हालेपछि उठा। ल उठा।
ल तराजु छुपिहाल्नु तराजु।
तराजु ट्याक्क ऊ त्यो मामाको छेउमा जानुहोस्।
रानी गइन्छ है।
किलो बढी छ
बढी छ।
किलो जरुरी छ कि?
मैले 20 किलो भनेको किन लानु त?
उन्नाइस भन्नु
मैले काँटा मिला रानी गइन्छ। आमा छोराले बनाएर खान्छन् कि
एक महिनासम्म।
कुर्सी ल्याएर बस, त्यहाँबाट उता उभिरहनु त हुन्छ, त्यता के हाल्नुपर्छ।
खै
त्यो मासुभन्दा ढुङ्गो हाल्नुहोस् को।
सिङ भए पनि हुन्छ।
धेरै भयो।
सिङ खाएको।
ल ठिक छ ठिक छ।
कुर्सी ल्याएर बस त।
पर्दैन।
अलि उता राख, अलि उता अलि उता।
भुइँमा राख ट्याक्क, त्यहाँ ट्याक्क उचाल के।
सरलाई बस्नु सर। ताली बजाउँ कि?
भुइँमा राख।
यो छिल्न बन्दैन नि त भने।
काठ पनि कस्ता काठ ल्याएको खालले।
घर कति हो? या यत्खेर उठेर बुरुस गर्छु रे सर त।
त्यति राखिदिउँला।
ओ मामा त्यो छ नि, त्यो एसीमा हालिदिनुहोस् त्यो आन्द्रा बुढी।
किलो पुऱ्याउँ।
1 किलो पुऱ्याउनु त्यसमा, त्यो घरै राखिदिनु, त्यो घरै राखिदिनु क्या त्यो सबै जोख्दै नजोख्नु होइन।
पुऱ्याउँ त।
हँ?
कति हुन्छ छैन?
बढी छ किलोमा।
हुन्छ कि?
अरू कसलाई हो?
सर भ्यू नआएको तपाईँ काम छैन सर।
कमल जीसी, कमल जीसी।
त्यताको कमललाई सोध्दैछु, बोल्दैनन् कर कुनै।
कमल जीसी कति हो?
1 किलो हो।
कमल जीसी
1.5 किलो, मलाई 1 किलो है।
ल छेला 1.5 किलो।
अँ।
त्यतिकै भयो सर। के रे?
सुन्न नल्ची चढाउनु भयो।
माछा र राइलवाला 1 किलो।
राइलवाला 1 किलो है। राइलवाला 1 किलो।
हेर्नु त आमामामा, किसान मामाले हेर्दै हुनुहुन्छ भने ट्याक्क यो चाहिँ हाम्रो कमल मामाले काटिदिनु भयो।
छोरै छोरा
स्पेसल स्पेसल किसानको लागि सुकुटी बनाएर।
अँ सुकुटी बनाएर, यस्तो सुकुटी ट्याक्क रेसा रेसा बनाएर। तपाईँलाई त्यति हुन्छ?
भयो त्यहाँ उग्रेको त।
आयो गाडी हाम्रो त यहाँ भुटान कट्न्यास पाक्दैछ यहाँ।
तपाईँ त ढिलै गर्नु हात त।
ओहो, अब त यो हामीले खाएर अन्त्येष्टि गर्छौँ, यस्तै रहेको छ।
म त एकछिन बिजी छु अलि। अलि।
मासु।
खोइ मलाई 1 किलो।
म त आइहालेँ अब बेर भयो।
पकाइहाल्नु, म पनि आएँ।
के भयो त? को गयो?
के
पाकिन।
होइन, उहाँ त देखेँ कि।